दर्शकबिन नमस्कार। न्युज 24 टेलिभिजन बागमती प्रदेश हेटौँडाले तयार गरेको कार्यक्रम पालिका संवादमा यहाँहरूलाई स्वागत छ। म सुनिता। देशमा संघीयता कार्यान्वयन भएपछि बनेको तीन तहको सरकारमध्ये जनस्तरको सरकार हो स्थानीय सरकार। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनदेखि विभिन्न विकास निर्माणका काममा जनस्तरमा जोडिएर काम गर्ने जिम्मेवारी स्थानीय सरकारकै काँधमा रहेको हुन्छ। यसै सन्दर्भमा हामीले यो कार्यक्रम मकवानपुरको थाहा नगरपालिकासँगको सहकार्यमा तयार गरेका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गर्नु अघि मकवानपुरको थाहा नगरपालिका 8 नम्बर वडाको गतिविधि समेटिएको यो भिडियो सामग्री हेरौँ।
मकवानपुरको उत्तरी क्षेत्रमा पर्ने सुन्दर पर्यटकीय गन्तव्यले भरिएको स्थानीय तह हो थाहा नगरपालिका। कृषि र पर्यटनको प्रचुर सम्भावना बोकेको थाहा नगर 12वटा ओडाहरू मिलेर बनेको छ। सबै ओडाहरूको आआफ्नै छुट्टै पहिचान र विशेषता छ, जसमध्ये पालिकाको केन्द्रबाट केही टाढा विकट भूगोल र सडक पूर्वाधारको चुनौती सामना गरिरहेको ओडा हो 8 नम्बर ओडा। थाहानगरको मुख्य बजार पालुङबाट केही दूरी पार गरेपछि पुग्न सकिने वडा नम्बर 8 पालिकाकै विकट ओडाका रूपमा चिनिन्छ। आग्रा, मोरिया, गल्छी, दामगढे, भकुण्डे लगायतका गाउँहरू समेटिएको यस क्षेत्रमा भौगोलिक कठिनाईका कारण लामो समयसम्म विकासका पूर्वाधारहरू पुग्न सकेका थिएनन्। सडक पहुँच, स्वास्थ्य सेवा, शिक्षा तथा खानेपानी जस्ता आधारभूत सुविधामा नागरिकले विभिन्न समस्या भोग्दै आए पनि पछिल्लो समय भने अवस्था बिस्तारै परिवर्तन हुँदै गएको छ। ग्रामीण सडक विस्तार, विद्युत पहुँच, खानेपानी आयोजना तथा कृषि क्षेत्रमा भएका प्रयासहरूले यस ओडालाई क्रमशः सुगम बनाउँदै लगेको छ। गत स्थानीय तहको निर्वाचनमा यस ओडाको ओडाध्यक्षमा हेम लामा निर्वाचित भए। ओडाले युवा ओडाध्यक्ष पाएपछि विकासको मोडेल फेरियो। पुराना कृषि सडकहरूलाई ग्राभेल गर्ने, कतै कालोपत्रे गर्ने त कतै ढलान गर्ने काममा ओडाध्यक्ष लामा सहित ओडाको सिङ्गो टिम नै लागि परे। खानेपानीको पहुँच नपुगेका कारण घन्टौँ समय लगाएर पानी बोकेर गुजारा गर्ने स्थानीयहरूको घर घरमै धारा बनाइएको छ, जसका कारण यति बेला 24 घण्टा सफा खानेपानीको पहुँच पुगेको छ। त्यति मात्रै होइन, सामान्य उपचार, गर्भवती जाँचदेखि प्रसुति सेवा लिन समेत ओडा बाहिर जानुपर्ने बाध्यताको अन्त्य हुँदै गएको छ। ओडामै रहेको आग्रा स्वास्थ्य चौकी अहिले स्थानीयवासीका लागि स्वास्थ्य उपचारको पहिलो रोजाइ बनेको छ। विशेष गरी कृषि पेसामा आबद्ध यहाँका स्थानीयहरूको लागि मल बिउदेखि सिँचाइ सुविधासम्मको व्यवस्थापनमा ओडाका जनप्रतिनिधिहरू तल्लीन छन्, जसका लागि सिँचाइ पोखरी निर्माणदेखि कृषि र पशु प्राविधिकहरूले ओडाबाटै सेवा प्रदान गर्दै आएका छन्। सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधार सुधार, विद्यार्थीको नियमित पढाउने अभियान तथा गुणस्तरीय शिक्षाका लागि आवश्यक वातावरण निर्माणमा स्थानीय सरकार र विद्यालय व्यवस्थापन सक्रिय देखिएका छन्। पहिले सामान्य शैक्षिक सामग्री, पर्याप्त कक्षा कोठा तथा दक्ष शिक्षकको अभाव झेल्दै आएका विद्यालयहरूमा अहिले क्रमशः सुधार हुँदै गएको छ। समग्रमा हेर्दा थाहा नगरपालिका 8 अहिले दुर्गमबाट सुगमतर्फको यात्रामा अघि बढिरहेको छ। एक समय सडक, स्वास्थ्य, शिक्षा तथा आधारभूत सेवाको अभाव झेलिरहेको यो क्षेत्र अहिले बिस्तारै विकासको नयाँ लय समात्दै गएको छ। सडक पहुँच विस्तारसँगै गाउँहरू जोडिन थालेका छन् भने स्वास्थ्य सेवाको पहुँच गाउँमै पुग्न थालेपछि स्थानीयवासीले राहत महसुस गरेका छन्।
दर्शकबिन, यो भिडियो सामग्री पश्चात अब भने लाग्नेछौँ आजको संवादतर्फ, जसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ मकवानपुरको थाहा नगरपालिका 8 नम्बर वडाका वडाध्यक्ष हेमकुमार लामा। यहाँलाई स्वागत छ कार्यक्रम पालिका संवादमा।
धन्यवाद, नमस्कार।
यहाँले मकवानपुरको थाहा नगरपालिका जुन 12वटा वडामध्ये सबैभन्दा अलि विकट, पालिकाको केन्द्रबाट अलि टाढा रहेको वडाको नेतृत्व सम्हाल्नु भएको झन्डै 4 वर्ष बित्नै लाग्यो। यो अवधिमा यहाँले के के गर्नुभयो, यहाँको अनुभव सुनौँ।
म 2079 साल जुन वैशाखमा निर्वाचित पश्चात वडामा काम गर्दै गर्दा सुरुवातमा हामी लगभग 1 वर्ष 6 महिना चाहिँ वडाकै आन्तरिक कुराहरू सिक्न र पालिकाको केही गतिविधिहरू सिक्नलाई हामीलाई समय लाग्यो। त्यस पश्चात चाहिँ बजेटको विषयमा र अन्य केही कुराहरू चाहिँ समन्वय गर्न हामीलाई लगभग 1-1.5 वर्ष प्रदेश र सङ्घीय सरकारसँग हामी पालिका र वडाले समन्वय गर्ने कुराहरू चाहिँ लगभग 1-1.5 वर्ष हामीले सिक्नलाई नै समय लागेको अवस्था चाहिँ छ।
यो थाहा नगरपालिकाको 8 नम्बर वडा आग्रा, मोरिया लगायतका क्षेत्रहरू चाहिँ पालिकाको केन्द्रबाट अलि टाढा, टाढाको दूरी, अलि विकट वडा भनेर पनि चिनिँदै आएको छ। यो दुर्गम वडालाई सुगम बनाउनुको लागि यहाँले विशेष त सडक पूर्वाधारको क्षेत्रमा नै धेरै कसरत गर्नुपर्नेछ। के के गर्नुभयो? अहिले यो सबै गाउँहरूमा सडक सञ्जाल पुगेका छन् कि छैनन्?
हामी सुरुवातमा चुनावमा पनि निर्वाचनमा भोट माग्दै गर्दा सर्वप्रथम त हामीले बाटो नै क्लियर गरौँला, बाटो बनाउँछु भनेर र पछि शिक्षा स्वास्थ्यको अन्य कुराहरू पछि गरौँला भनेर हामीले त्यतिखेर निर्वाचनमा भोट मागे अनुरूप नै मैले सर्वप्रथम त अहिले सडकमै प्रायोरिटी दिएको छौँ विकास निर्माणको गतिविधिमा। यो सडक बन्दै गर्दा अहिले विकट वडा भए पनि अहिले सुगम वडा जतिको चाहिँ हाम्रो वडा अहिले भएको अनुभूति गर्न पाइन्छ। कतिपय मान्छेहरू त्यो फिल्डमा पुग्दै गर्दा त्यो आगरा भन्ने ठाउँमा आउँदै गर्दा हामीले त यस्तो भन्ने सुनेको थियो, तर आगरा त्यस्तो होइन रहेछ, आज आगराको मोडालिटी चेन्ज भएको रहेछ भन्ने खालको गतिविधि कुराहरू सुन्न पाउँदा हामीलाई पनि खुसी लागेको छ। जब म निर्वाचित हुँदै गर्दाको बाटो र त्यो पछि भएको बाटो, अहिले यो दामगढी माधेबेसी भन्ने सडक
जसले चाहिँ मकवानपुरलाई छिमेकी जिल्ला धादिङसम्म जोडेको छ।
अहिले हजुर धादिङ थाक्रे गाउँपालिका हुँदै त्यो माधेबेसी भएर काठमाडौँ जाने त्यो बाटो अहिले सुचारू तर्खरमा छ, अहिले बनाउँदै पनि छ। यो अहिले पिचको काम भइरहेको छ। त्यो पिचको लागि हिजोको केही ऐतिहासिक कुराहरू पनि हामीले सम्झिनुपर्छ, किनभने यहाँ धेरै मान्छेको योगदान छ। हिजो जिल्ला विकासको पूर्व चाहिँ भनौँ अध्यक्ष सभापति त्यतिखेर वीरबहादुर लामा, रामेश्वर लामा लगायत व्यक्ति हुँदादेखि नै चामल बाँडेर घरती खोला हुँदै यो ट्र्याक निर्माण गरेको बाटो उता पुगिसकेपछि तपाईँको यो घरती खोलाबाट बाटो तान्ने क्रममा जुन स्तरीकरणको क्रममा डाँडाबासको हाम्रो अहिले उहाँ हुनुहुन्छ काजी मानथिङ, अहिले त्यति सामाजिक राजनीतिक रूपमा अगाडि त हुनुहुन्न, तर हिजोको दिनमा उहाँको अग्रपङ्क्ति। त्यस्तै गरेर हाम्रो थाहा नगरपालिका अहिले 8 पहिला आगराकै गौतम बुद्ध, डम्बर लामा, टिकरामजी लगायतहरूको जुन योगदान थियो त्यो योगदानलाई हामीले अहिले निरन्तरता दिएर चाहिँ यो बाटो जुन 74 सालको निर्वाचनपछि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको समन्वयमा जुन किसिमको भूमिका खेल्नु भएको छ, त्यहाँको हिजो 74मा निर्वाचित भएका वडाध्यक्ष, पालिका प्रमुख र त्यस क्षेत्रबाट निर्वाचित मान्य मन्त्रीज्यूहरू हुनुहुन्थ्यो। अहिले त्यो बाटोलाई बजेट आइसकेपछि बिचमा केही असहज बाटो भइरहँदाखेरि अहिले चाहिँ हामीले सम्बन्धित कार्यालयसँग सहजीकरण गर्ने, साझेदारी गर्ने र त्यसमा गर्नुपर्ने समन्वयमा हामी औरात खटिरहेको छौँ र त्यो खटेको बावजुदमा पनि अहिले त्यो बाटो क्लियर हुँदाखेरि हामीलाई खुसी लागेको छ।
अहिले आगराका सबै गाउँहरूमा यो बर्खाको बेलामा पनि सवारी आवागमन गर्नको लागि चाहिँ सहज बनाउनु भएको छ यहाँले।
अहिले बिल्कुलै हजुर, बाटो अहिले रोकिने अवस्था छैन। एक दुई ठाउँमा, कुनै ठाउँमा एक दुई ठाउँमा गाडी अड्किने भनेको स्वाभाविक कुरा हो, त्यो सबै ठाउँमा पनि हुन्छ। सुगम वडामा काठमाडौँ पनि अड्किरहेको हुन्छ, तर अहिले हाम्रो वडाबाट कुनै उत्पादनको कृषि सामग्रीहरू लानलाई सडकमा त्यस्तो अवरोध छैन। अहिले सडक सँगसँगै अहिले मैले यो दामगढी गल्छी भकुन्डे सडक, यो कैलाश जाने उता चाहिँ किरण चोक, उता साबिकको किरण चोक, अहिले गल्छी गाउँपालिका 8 जोड्ने बाटो सरसफाइ हुँदैछ अहिले प्रदेश सरकारसँग समन्वय भएर। त्यो सँगसँगै बिकेकेएस भन्ने एउटा मोटर बाटो छ, त्यो पनि अहिले सम्पूर्णको बजेट काम भएर 2 किलोमिटर बाटो पिच हुँदैछ। पिच मतलब त्यहाँ अहिले ढलानको काम पक्की निर्माण भइरहेको छ। सङ्घीय सरकारको पनि त्यसमा उसको सहर विकासको बजेट छ, त्यो अनुरूप अहिले काम चाहिँ भइरहेको छ। अन्यथा वडा र पालिका र अन्य अफिसबाट गएको बजेटहरूको राम्रो काम भइरहेको छ अहिले वडामा।
अहिले मकवानपुरको थाहा नगरपालिका भन्ने बित्तिकै बेमौसमी तरकारीको हबको रूपमा चिनिन्छ। अहिले 8 नम्बर वडामा पनि धेरैजसो व्यावसायिक तरकारी खेतीतिरै लागिसक्नु भएको किसानहरू धेरै हुनुहुन्छ। उहाँहरूलाई कृषि पेसामै टिकाउनको लागि चाहिँ यहाँले के के गरिरहनु भएको छ?
अहिले हजुरले भन्नुभएको जस्तै 8 नम्बर वडामा चाहिँ कृषि व्यवसायलाई अड्काउनलाई त्यहीँ चाहिँ मान्छे बसोबास गर्ने र स्वरोजगार त्यहीँ प्राप्त गर्नका निम्ति चाहिँ हिजोको जस्तो जुन समस्या थियो समस्या हल गर्नका निम्ति अहिले 8 नम्बर वडामा सबैभन्दा कृषिमा पहिला मलकै समस्या हुन्थ्यो। अहिले हिजो गोरु जोत्नुपर्ने ठाउँमा आज प्रत्येक घर घरमा जस्तै एउटा टोलमा दुईवटा ट्र्याक्टरको व्यवस्थापन गरेर अहिले चाहिँ ट्र्याक्टरको सहुलियत उसमा चाहिँ अनुदानमा हामीले ट्र्याक्टर वितरण, मल पनि तपाईँको अन्य वडामा 5 किलो मलको लागि 2 दिन लाइन बस्नुपर्ने अब बाध्यता छ, तर हाम्रो वडामा अहिले प्रत्येक घरमा मलको पहुँच पुगेको छ। हामीले किनभने साल ट्रेनिङबाट पनि मल जान्छ हाम्रोमा, अनि यो कृषि जिल्ला कृषि सहकारी संस्थाबाट पनि जाने र नगरको कोटा गर्दा हाम्रो वडामा प्रत्येक घरमा अहिले मल पुगेको अवस्था छ।
अहिले कतिको त्यहाँका स्थानीयहरू गाउँमै बस्ने, गाउँमै टिक्ने, यो कृषि पेसामै रोजगारी सिर्जना गर्ने मानिसहरू कतिको हुनुहुन्छ? तपाईँको वडामा बसाइसराई दर कतिको छ? अहिले विकट भन्ने बित्तिकै चाहिँ गाउँबाट सहरमा बसाइ सर्ने, नगर क्षेत्रमा बसाइ सर्ने चलन पनि धेरै छ नि त, तपाईँको गाउँमा कतिको छ यो?
विगतमा यो समस्या नै थियो। जब अहिले यो दामगढी माधेबेसी भन्ने सडक बनाइसके पश्चात तपाईँको काठमाडौँ अहिलेको दूरी 1.5 घन्टाको दूरी हाम्रो, त्यो जसले गर्दा अहिले काठमाडौँ आवत जावतमा सजिलो भएको कारणले बसाइसराई त्यति छैन। रोजगारको सिलसिलामा तपाईँ कुनै काम पर्दा फेरि बिरामी आपद विपद पर्दा पनि 1-1.5 घन्टामा सङ्घीय राजधानीसँग जुन पहुँच पुगेको कारणले जुन हिजो बाटो नहुँदाखेरि 10 घन्टा लाग्ने समस्या आज तपाईँको 1.5 घन्टामा काठमाडौँ पुग्दा खुसी लाग्छ। त्यसै कारणले पनि त्यति बसाइसराई चाहिँ छैन। कृषिमा पनि नजिक भएको कारणले अहिले सहज छ, कुनै अप्ठ्यारो नभएको कारणले मान्छेहरू गाउँमै बसोबास चाहिँ बढी नै छ अहिले।
अहिले पशुपालन क्षेत्रमा कतिको हुनुहुन्छ तपाईँको वडामा? उहाँहरूलाई पशुपालन अब उहाँहरूले उत्पादन गर्नुभएको दुग्धजन्य सामग्रीहरू बजारीकरण गर्नको लागि यहाँले कतिको सहजता पुर्याउनु भएको छ, त्यसको लागि के के गरिरहनु भएको छ वडाले?
अहिले पशुपालनमा व्यावसायिक पशुपालन चाहिँ हाम्रोमा खासै त्यति चाहिँ छैन, तर केही व्यवसायहरूले अहिले पशुपालन गर्दै गर्दा चाहिँ हामीले आग्रा कृषि सहकारी संस्थासँग समन्वय गरेर अहिले डेरीको हामीले दुध सङ्कलन गरेर चाहिँ अहिले धारकै हुँदै सीतापाइला काठमाडौँसम्म पुर्याउनेको लागि पहुँच बनाएको छ। अहिले तपाईँको थाहा नगरपालिका 8 को चाहिँ मोरियामा पिपल चौतारमा दुध चाहिँ अहिले सङ्कलन हुन्छ। 2 दिन 3 दिन बिराएर तपाईँको त्यो चाहिँ काठमाडौँसम्म पुर्याउने काम भइरहेको छ। अब त्यही हिजो समस्या थियो, दुध कलेक्सन गर्ने ठाउँ नभएको कारणले पनि व्यावसायिक थिएन। अब व्यावसायिक रूपमा चाहिँ पशुपालनतिर मान्छेहरू अग्रसर हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यसमा मैले गर्नुपर्ने अनुदानको जुन सहुलियत व्यवस्था चाहिँ म आफै वडाबाट र पालिकासँग समन्वय गरेर हामीले गर्ने प्रतिबद्धता चाहिँ गर्दछु म।
यो हुँदाखेरि चाहिँ पशुपालन क्षेत्रमा अब किसानहरूले चाहिँ अब आफ्नो इच्छा देखाउनु भएको, अब यसको लागि चाहिँ वडाले हामीलाई सहयोग गर्दै हुन्थ्यो, अब हामी व्यावसायिक पशुपालन गर्थ्यौँ, दुध चाहिँ बजारसम्म जाने भयो भनेर तपाईँसँग माग आएको छ कि छैन?
त्यस्तो माग चाहिँ अहिलेसम्म छैन। हामीले नै तपाईँको यो गर्नुपर्छ भनेर अहिले कृषकहरूसँग चाहिँ समन्वय गर्दैछौँ। अब तपाईँहरूलाई आवश्यक परेको समयमा हामीले वडाबाट र वडाले नसक्ने कुराहरू पालिका र हामीले प्रदेश सरकारसँग समन्वय गरेर चाहिँ तपाईँहरूले सहजीकरण गरौँला भन्ने खालको चाहिँ हामीले कुरा चाहिँ राखेको छौँ अहिले।
अहिले यो विकट भन्ने बित्तिकै स्वास्थ्य संस्थाहरू नभएर एकदमै समस्या भएको, उपचार गराउनको लागि चाहिँ काठमाडौँ पुग्नुपर्ने, हेटौँडा आउनुपर्ने, भरतपुर जानुपर्ने समस्याहरू पनि धेरै छ। यहाँको वडामा यस्तो समस्या छ कि छैन?
समस्या पहिला अलि जटिलै थियो यो स्थानीय संरचना बन्नु अगाडि। जब यो स्थानीय संरचना बने पश्चात चाहिँ 2074 सालपछि विद्यालय स्वास्थ्यको लागि चाहिँ सङ्घीय सरकारले पनि पर्याप्त बजेटको व्यवस्थापन गरेर भवनहरू बन्दै गर्दा हाम्रो पनि आग्रा स्वास्थ्य चौकीमा चोइस नेपालसँग साझेदारी गरेर त्यतिखेर 74 सालपछिको हाम्रो प्रतिनिधिहरूले जुन भवन बनाउनु भएको छ त्यो भवनमा अहिले राम्रो सेवा सुविधा पाएको छ। र त्यस पश्चात पनि हामी 79मा निर्वाचित भएपछि सङ्घीय सरकारसँग समन्वय गरेर अझ तपाईँको एम्बुलेन्सको व्यवस्थापन भएपछि अहिले हाम्रो वडाको एम्बुलेन्सले थाहा नगरपालिका 7 र 8ले त यत्तिकै सुविधा भयो। त्यस सँगसँगै पनि हामीले छिमेकी पालिका कैलाश गाउँपालिका 5, 6 र उता 1, 2लाई समेत हाम्रो एम्बुलेन्सले टेवा पुर्याउने र बिरामीले सहज ढङ्गबाट काठमाडौँ हेटौँडा पुर्याउने अवस्था चाहिँ भएको छ अहिले।
त्यो स्वास्थ्य संस्थाबाट के के स्वास्थ्य सेवाहरू प्रवाह हुन्छ? त्यो एम्बुलेन्स चाहिँ स्थानीय तह आफैले खरिद गरेको एम्बुलेन्स हो कि के हो?
सङ्घीय सरकारसँग समन्वय गरेर सङ्घीय सरकारले हामीले नेपाल भारत सरकारबाट चाहिँ हामीलाई निःशुल्क प्रदान भएको एम्बुलेन्स, त्यसमा चाहिँ सङ्घीय सरकारको त्यतिखेरको मान्यज्यूहरूको पनि भूमिका छ, त्यतिखेर सबैजनाको भूमिका भएर एम्बुलेन्स आएको छ। त्यो एम्बुलेन्सले अहिले चाहिँ आग्रा स्वास्थ्य चौकीबाट चाहिँ ठुलो डक्टर त होइन, त्यहाँ एचएलए गर्नेसम्मको जुन उहाँहरूले उहाँको क्षमताले सक्ने उपचार त्यहीँ हुन्छ र त्यहाँबाट नसकिने बिरामीहरूलाई चाहिँ हेटौँडा काठमाडौँ रिफर गरेर एम्बुलेन्सले राम्रै ढङ्गबाट सम्बन्धित ठाउँसम्म पुर्याउने पहुँच चाहिँ भएको छ अहिले।
त्यहाँबाट स्वास्थ्य सेवा प्रवाह हुँदाखेरि चाहिँ स्थानीयहरूले अब पहिला एकदमै गाह्रो थियो, त्यहाँको सामान्य उपचार गराउनको लागि पनि टाढा टाढा जानु पर्थ्यो नि त। अहिले गाउँमै स्वास्थ्य सुविधा पाएपछि स्थानीयबाट चाहिँ तपाईँले कस्तो त्यहाँ उहाँहरूको कस्तो पाउनु भएको छ, उहाँलाई चाहिँ उहाँहरूले दिने प्रतिक्रिया कस्तो पाउनु भएको छ? अझै यही स्वास्थ्य संस्थामा अझै धेरै सुविधाहरू आयो भनेदेखि अझै सहज हुन्थ्यो भन्ने पनि त उहाँहरूको माग होला नि त, यस्तो आएको छ कि छैन?
अनि माग त हजुरले भन्नु जस्तै त्यो माग आइरहेको छ, तर आउँदै गर्दा पनि राज्यको अपुग बजेटले गरेर झन् अर्थतन्त्र अहिले चाहिँ हाम्रो ऋण लिनुपर्ने अवस्था पनि छ। हामीले त सकेसम्म आग्रामा डक्टरकै व्यवस्थापन गरेर राखौँ भन्ने हाम्रो पनि चाहना हो, तर त्यही अनुरूपमा राख्दै गर्दा अहिले हाम्रै पालङकै थाहा नगरपालिकाको पिएचसीमा एउटा डक्टर टिकाउन पनि समस्या अवस्था भइरहँदाखेरि आग्रा स्वास्थ्य चौकीमा लगभग मलाई लाग्छ पछि पछि हुँदै जाँदाखेरि बजेटको पनि व्यवस्थापन राम्रो भयो, राम्रै पहुँच भयो भने मलाई लाग्छ त्यहाँ एउटा डक्टरको व्यवस्थापन भयो भने थाहा नगरपालिका 7, 8 र कैलाश गाउँपालिका र छिमेकी उता गजुरी गाउँपालिका गल्छी गाउँपालिकाको केही वटा माथिल्लो बेलका चाहिँ व्यक्तिहरूलाई चाहिँ उपचार त्यही आग्रामा राम्रोसँग सुविधा दिन सकिन्थ्यो।
यसका लागि तपाईँहरूले के के पहल गरिरहनु भएको छ?
हामीले पहल त ठाउँ सम्बन्धित ठाउँमा कुराहरू चाहिँ राखेका छौँ। अहिले पहिलो प्रायोरिटी थाहा नगरपालिकाकै पिएचसीलाई चलाउने तपाईँहरूको एजेन्डा बनाउनु, त्यही अनुरूपमा भोलि सफल हुँदै गइसकेपछि तपाईँहरूलाई आवश्यकता अनुसार हामीले आग्रालाई पनि, आग्रा स्वास्थ्य चौकीलाई पनि आवश्यकता दक्ष जनशक्ति चाहिँ पठाउने व्यवस्था गरौँला भन्ने खालको प्रतिबद्धता चाहिँ भएको छ।
8 नम्बर वडामा केही समय अघिसम्म खानेपानीको एकदमै हाहाकार थियो। खानेपानी बोक्नको लागि चाहिँ घन्टौँ हिँड्नुपर्ने समस्याहरू पनि थियो। तपाईँ निर्वाचित हुनुभएको 4 वर्ष भयो, अहिले के छ अवस्था? त्यहाँका मान्छेहरूले स्वच्छ खानेपानी, पिउने पानी पाएका छन् कि छैनन्?
अहिले पानीको लागि हजुरले भन्नु जस्तै पहिलाको जस्तो समस्या अहिले छैन। जब हामी निर्वाचित भइसकेपछि अघिल्लो स्थानीय वडा अध्यक्षहरूसँग समन्वय भएर जुन रनिङमा थियो जुन दामगढे खानेपानी त्यतिखेर चोइस नेपालको पूर्ण सहयोगमा चाहिँ बनेको छ। चोइस नेपाल र सङ्घीय सरकारको जुन अनुदानमा अहिले दामगढीमा 155 धुरीलाई चाहिँ खानेपानी, लिफ्टिङ खानेपानीको व्यवस्थापन भएको छ। त्यो सँगसँगै हामी निर्वाचित भइसकेपछि रातोमाटे, यता बाहुनगाउँ, जन्ती बसे भन्ने बस्तीमा अहिले खानेपानीको अहिले लगभग लगभग धाप बाहेक अरू त्यो बस्तीको खानेपानी लगभग सिद्धिन लागिसकेको छ, एक घर एक धारा मिटर सहितको। अहिले त्यस्तै गरेर खानेपानी छापमा पनि बृहत खानेपानी सुचारू छ, काभ्रेमा बृहत खानेपानी चलिरहेको छ, देवीस्थानमा बृहत खानेपानी त्यो पुरै बस्तीलाई अहिले चाहिँ खानेपानीको काम भइरहेको छ। यतापट्टि साबिकको 1 नम्बर असेल खर्कामा प्रदेश सरकारको र प्रदेश र स्थानीय तहको जुन विशेष अनुदानको एउटा 65 लाखको एउटा सेसनको काम भइरहेको छ। अर्कोपट्टि अहिले 18 लाख तानजनको चाहिँ उपभोक्ता समिति मार्फत त्यो डाँडामा सिङ्गो हाम्रो वडा कार्यालय हुँदै मतलब मोरियासम्म जाने खानेपानी चाहिँ सुचारू छ। अब लाङ्रे र खानी खोला भन्ने एउटा बस्ती मात्रै 10-15 धुरी लाङ्रेमा र उतापट्टि लगभग 40 धुरी जति बाँकी छ। त्यो हामी निस्किनुभन्दा अगाडिसम्म कम्प्लिट गर्ने हाम्रो प्रतिबद्धता पनि छ, हामीले गर्ने छौँ त्यो चाहिँ।
एक वर्षमा सबै घर घरमा पानीको धारो पुर्याउने यहाँको लक्ष्य छ।
हामी निस्किनुभन्दा अगाडि हामी खानेपानीको चाहिँ एक घर एक धारा चाहिँ हामी पुर्याउने नै छौँ।
अहिले शिक्षा क्षेत्रकै कुरा गर्ने हो भने पनि विकटमा चाहिँ पढाइका गुणस्तर कम हुन्छन्, विकटका विद्यार्थीहरू कमजोर हुन्छन् भन्ने पनि गुनासो छ। यहाँको वडामा के छ?
अब यो सबै वडामा अहिले शिक्षाको गुणस्तर त खस्किँदै छ, त यद्यपि त्यस्तो भए तापनि हाम्रो वडामा अहिले पहिलाको तुलनामा अलि ठिकै छ। अहिले हाम्रो 22 जनाले दिएकोमा 16 जना पास भएको छ। त्यो पनि कम्पाउन्ड अहिले के के ग्रेडिङ सिस्टमले गरेर उहाँहरूले एक्जाम दिँदै गर्दा मलाई लाग्छ सबै 100% रिजल्ट निस्किन्छ जस्तो चाहिँ लाग्छ। र त्यहाँ आग्राको चाहिँ अलिकति भौगोलिक विकटता पनि अलि आर्थिक अवस्था कमजोर भएको कारणले पढ्नलाई समस्या भएको कारणले अहिले हामीले 2081 सालदेखि चाहिँ 81-82 देखि चाहिँ हामीले सुरुवात गरेको छ +2 पूर्ण रूपमा निःशुल्क हामीले 11-12 सम्मै हामीले निःशुल्क गरेका छौँ। र कतिपय आर्थिक विपन्नतालाई हामीले व्यक्तिगत रूपमा पनि आर्थिक सहयोग गरेर भए पनि टिकाउने वातावरण गराउला भनेर हामीले त्यो विद्यार्थीहरूले सहुलियत जुन चाहिँ आर्थिक सहयोगको पनि व्यवस्थापन हामीले गरेर टिकाउने वातावरणको निम्ति हामीले +2 पनि सञ्चालन गरेको छ।
कति विद्यार्थी अध्ययनरत हुनुहुन्छ अहिले?
अहिले +2मा 11मा अहिले 16 जना छ। अब यो वर्ष हामीले अब 12 जोइन गर्दाखेरि 11मा कति हुन्छ, अघिल्लो वर्ष हाम्रोमा पहिलो सुरुवातमा 16 जना विद्यार्थी चाहिँ त्यहाँ भर्ना भएर अहिले पढ्दैछ।
सबैजनालाई निःशुल्क व्यवस्थापन गर्नुभएको छ।
अहिले पूर्ण रूपमा निःशुल्क, हामीले उहाँहरूसँग भर्ना फी निःशुल्क फी केही पनि लिएको छैन। उहाँहरूले कापी कलम आफै किन्ने र अरू लाग्ने खर्च स्कुलमा लाग्नुपर्ने त्यो विद्यालयमा लाग्ने चाहिँ हामीले मावि तहसम्मको चाहिँ सबै पूर्ण रूपमा निःशुल्क गरिदिएको छ अहिले हामीले।
अहिले भौगोलिक विकटताकै कारण पनि धेरै विद्यार्थीहरूले टाढा भएकै कारणले बिचमै पढाइ छोड्ने समस्या पनि छ। तपाईँहरूको विद्यालयमा छात्रावासको व्यवस्था छ कि छैन? तपाईँको वडामा रहेका विद्यालयमा?
हामीले छात्रावासको पहल गरेर +2 नै सञ्चालन गर्ने भनेर सङ्घीय सरकारसँग चाहिँ बजेटको अभावको कारण गुनासो गर्दै गर्दा सङ्घीय सरकारबाट हामीलाई 2082-83 लागि छात्रावास निर्माणको निम्ति चाहिँ बजेट प्राप्त भएको थियो। अहिले बिचमा यो आन्दोलन र विभिन्न देशको घटनाक्रमले गर्दा त्यो बजेट काट्न पुगेको छ। फेरि हामी निरन्तर पहलमा छौँ र हामीले त्यहाँ छात्रावासको व्यवस्थापन गरेर टाढाबाट आउने हाम्रो छिमेकी पालिका कैलाशको 5, 6 र उता 1 र 2बाट आउने विद्यार्थीहरूलाई +2 चाहिँ त्यही आग्रामै पढ्ने वातावरण चाहिँ हामीले बनाउनको निम्ति पहल कदमी हाम्रो भइरहेको छ।
अहिले आगामी आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेट बनाउने चटारोमा यहाँहरू पनि हुनुहुन्छ। अब तपाईँ अन्तिम बजेट बनाउने तयारीमा हुनुहुन्छ, आफ्नो कार्यकालको अन्तिम बजेट। अब कस्तो बजेट बन्छ थाहा नगरको स्वरूप फेर्नको लागि, यो 4 वर्षमा गर्न नसकेका काम पुरा गर्नको लागि?
अब आकाङ्क्षा धेरै छ, इच्छा हाम्रो पनि धेरै छ, धेरै कुराहरू गर्ने प्रतिबद्धता रहँदा रहँदै पनि सबै कुरा नसकिँदो रहेछ। अब सबै कुरा चाहिँ बजेटकै अभाव हो, बजेटकै समस्याले गर्दा हामीले चाहेको काम चाहिँ गर्न नसकेको काम चाहिँ धेरै छ। तर अहिले यो बजेट बनाउँदै गर्दा हामीले पहिलो प्राथमिकता त अब विकासको क्रममा सडक नै हो। भौतिकतर्फ हामीले सडकलाई नै प्रायोरिटी दिएर सडक अनि शिक्षा, स्वास्थ्य र कृषितिर चाहिँ हामीले वर्गीकरण गरेर बजेटको व्यवस्थापन गर्नेछौँ र सँगसँगै हामीले पर्यटन प्रवर्धनको विषयमा पनि पर्यटन सम्बन्धी बजेट बनाउने चाहिँ हाम्रो तयारी चाहिँ छ।
पर्यटनकै कुरा गर्दाखेरि थाहा नगरपालिका सिङ्गो थाहा नगर नै पर्यटकीय हब हो मकवानपुर जिल्लाकै।
हजुर,
तपाईँको वडामा के के छन् त्यस्ता पर्यटकीय गन्तव्य? त्यसलाई अझै सुधार गर्न, अझै धेरै आन्तरिक तथा बाह्य पर्यटक भित्राउनको लागि चाहिँ यहाँले के के गरिरहनु भएको छ?
अहिले पर्यटन सम्बन्धी चाहिँ हामीले सोचे अनुरूप सुरुमा पालिका र वडासँगै समन्वय गरेर हामीले सुरुमा अघिल्लो वर्ष पहिलो निर्वाचित सालमा हामीले खानीखोला भन्ने एउटा गुफा छ, त्यो गुफालाई हामीले सिँढी निर्माण गर्नको निम्ति मैले त आर्थिक वर्षको बजेट त्यहाँ व्यवस्थापन गरेर लगभग 50 लाख चान्चुन खर्च भएको छ र अहिले सिँढी निर्माण गरेर गुफासम्म जाने वातावरण चाहिँ बनाएको छ। तर त्यसलाई पूर्ण रूपमा बनाउनलाई त अरबौँ रुपियाँ करोडौँ पैसा चाहिन्छ त्यसलाई। अब त्यसको बजेटको अभावले गर्दा हामीले भने जस्तो चाहिँ बनाउन सकिरहेको छौँ, तर पनि हामी पहल कदमी भइरहेको छ। सङ्घीय सरकारसँग हामीले डिपिआर गराएर चाहिँ त्यहाँबाट बथानचुलीसम्म जाने एउटा पदमार्ग निर्माणको निम्ति पहल अहिले सङ्घीय पर्यटन बोर्डमा समेत सङ्घीय पर्यटन मन्त्रालयसँग हामीले समन्वय गरेका छौँ। अहिले पनि म तपाईँसँग यहाँ कार्यक्रममा बोल्दै गर्दा अघि भर्खर मैले यहाँ प्रदेशकै पर्यटन मन्त्रालयसँग समन्वय गरेर त्यसको लागि बजेट व्यवस्थापन गरिदिनको निम्ति मन्त्रीज्यूसँग पहल कदमी गरेर अघि भर्खर निस्केको। त्यस्तै गरेर अर्को दामगढीमा हाम्रो टावर पार्क भनेर फेमस थियो, अहिले चाहिँ हाम्रो वडा र कैलाश 6को चाहिँ उतापट्टि जुर्थुमे पार्क भनेर उहाँले बनाउनु भएको छ, हाम्रोपट्टि डम्फु पार्क भनेर अहिले डम्फु निर्माण भइरहेको छ र पर्यटन गन्तव्य त्यहाँबाट राम्रोसँग चाहिँ नेपालको देखिने अधिकांश 90% अग्लो भूभागको हिमालहरू चाहिँ सबै देखिन्छ त्यहाँबाट चाहिँ।
अग्लो भूभाग भएका कारण
अब त्यसलाई बजेट व्यवस्थापन गरेर काम गर्नको लागि दामगढी टावर पार्कलाई पनि अहिले प्रदेश सरकारसँग समन्वय गरेर केही बजेट लान सक्यो भने चाहिँ त्यो सिँढी निर्माणदेखि लिएर त्यहाँ अलिकति पिकनिक स्पोट बनाउने सम्मको योजना हामीले बनाएका छौँ।
अहिले पछिल्लो समय सडक सञ्जाल जोडिएपछि चाहिँ 8 नम्बर वडामा आन्तरिक पर्यटकहरूको आवागमन कतिको पाउनु भएको छ यहाँले?
आन्तरिक पर्यटन सडक सँगसँगै जोडिसकेपछि पहिलाको तुलनामा त अहिले धेरै मान्छेहरू बढेको छ। हाम्रो स्थानीय सँगसँगै तपाईँको बाह्य पर्यटकहरू पनि नजिकको चाहिँ छिमेकी पालिकाको केही मान्छेहरू चाहिँ आवत जावतमा अहिले वृद्धि भएको छ पहिलाको तुलनामा।
अब यो तपाईँ अन्तिम कार्यकालको अन्तिम अवस्थामा पनि हुनुहुन्छ, अन्तिम अन्तिम अब 4 वर्ष पुरा भइसकेको छ, अब 1 वर्ष बाँकी छ। यो 4 वर्षको उपलब्धि कस्तो रह्यो? अब यो 1 वर्षमा चाहिँ मैले यो काम चाहिँ गर्नै पर्छ भन्ने कामहरू के के छन् तपाईँको नजरमा?
4 वर्षमा सडक मैले सबैभन्दा बढी प्रायोरिटी सडक र यो कृषि सम्बन्धी र खानेपानीले प्रायोरिटी दिएको छौँ। अहिले सडक सँगसँगै तपाईँको कुरा गर्दाखेरि म यो दामगढी माधवीसी सडकमा धेरै सहयोग गर्ने मान्छे हुनुहुन्छ, त्योसम्म पुग्नलाई हिजो घरती खोलाबाट डाँडावास दामगढीसम्म पुग्नलाई जति पनि सहयोग गर्नुभयो, त्यो सँगसँगै अहिले मैले गर्न नसकेको काम चाहिँ त्यही बाटो नै क्लियर गरौँ भन्ने मेरो धारणा हो। अहिले पूर्वाधार विकास कार्यालयबाट यही आर्थिक वर्ष यो बर्खा समयमा काम गर्नु भनेर 2 करोड 52 लाख चान्चुनको ठेक्का स्वीकृति प्राप्त भएको छ। अहिले मकवानपुर आइडिओबाट पूर्वाधार विकास कार्यालयबाट चाहिँ सङ्घीय सहरी विकास तथा भौतिक मन्त्रालय र प्रदेश भौतिक मन्त्रालयसँग समन्वय गरेर उहाँहरूले आवश्यक बिचको 6 किलोमिटर बाटो चाहिँ कम्प्लिट गर्नको निम्ति लगभग 25 देखि 30 करोड हाराहारीमा बजेट आवश्यक छ र यसलाई हामीले पहिलो प्राथमिकता बनाएर लान्छौँ भनेर उहाँहरू पनि लागिरहनु भएको छ। र हामीले पनि स्थानीय वडा स्तरबाट पनि म आफै पनि प्रत्येक मन्त्रालयमा पुगेर मन्त्रीज्यूहरूसँग समन्वय गरेर त्यो बिचको बाटोलाई क्लियर गर्ने वातावरण चाहिँ अन्य राजनीतिक दलहरूसँग पनि समन्वय गरेर चाहिँ काम अगाडि बढ्दैछ। त्यो काम कम्प्लिट भयो भने भोलिको दिनमा पछाडि आउने साथीहरूले पनि पछाडि जो निर्वाचित भएर आए पनि हिजो यस्तो थियो र आज यस्तो भयो भन्ने एउटा वातावरण बनाउँछु भन्ने अठोट छ हामीलाई पनि। त्यो सँगसँगै बिकेकेएस मोटर बाटोमा पनि अहिले हामीले यो पटक जसरी भए पनि त्यो समानीकरणको चाहिँ हाम्रो बजेट कति आउँछ पालिकाले त्यो अब बाँडफाँडमा हाम्रो दायरा छुट्टै हुन्छ, त्यो सँगसँगै हामीले समपूरकको चाहिँ बिकेकेएसलाई सँगै समपूरकको पहिलो प्रायोरिटी दिएर त्यो पनि ठुलै बाटो छ, ठुलै भोलमको ठुलो बस्ती छुने भएर त्यो बाटो सहजीकरण गर्न पायो भने चाहिँ हामीले ओडाले गरेको कामहरू देखिन्छ जस्तो लाग्छ। र कतिपय कामहरू गर्न खोज्दा खोज्दा अहिले बजेटको अभावले धेरै कामहरू गर्न सकिरहेको छैन। यद्यपि अब अहिलेको नयाँ सरकारले बजेटको राम्रो पहुँच चाहिँ हामीलाई पालिकामा हस्तान्तरण गर्यो भने हामीले त्यही ढङ्गले बजेट निर्माण गर्नको निम्ति चाहिँ हामीले तयारी थालेका छौँ। अहिले
प्रदेश सरकार र सङ्घ सरकारले तपाईँहरूलाई कतिको प्राथमिकता दिएको छ जस्तो लाग्छ बजेट निर्माण गर्दा? यसअघिका अनुभव र आगामी के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
होइन, योभन्दा अगाडि त बजेट बाँड्दै गर्दाखेरि सङ्घको र प्रदेशको दुइटै पहुँचको आधारमा र नातावाद कृपावाद हेरेर बजेट वितरण गरेको जस्तो लाग्छ हामीलाई पनि। अब त्यसमा कतिपय हाम्रो पनि लागेको ठाउँमा हामीले पनि त्यही ढङ्गले बजेट पुगेको छौँ हाम्रो वडामा, कतिपय हामीले चाहेको अनुरूपको बजेट प्राप्त हुन सकिरहेको छैन। अब यसपालिको नयाँ सरकार अलि नयाँ ढङ्गले आउनुभएको छ, उहाँहरूले मलाई लाग्छ कसै नाता कृपा नहेरिकन समानान्तर रूपमा बजेट वितरण गऱ्यो भने आउँछ कि जस्तो चाहिँ हामीलाई लागेको छ। अब विगतको तुलनामा राम्रो बजेट आउने अपेक्षा पनि गरेको छौँ र अब हेर्न बाँकी छ, अब धेरै समय पनि छैन, अब 10-15 दिनमा नतिजा आउँछ जस्तो लाग्छ मलाई।
अन्त्यमा थाहा नगरपालिकाको 8 नम्बर वडाका वडावासीका लागि यहाँको केही सन्देश छन्?
मलाई सन्देश त उहाँहरूले मलाई निर्वाचित गराउनु भयो 2079मा, जुन यो 4 वर्ष मेरो बित्दै गर्दा मैले उहाँहरूसँग प्रतिबद्ध गरेको बाचा प्रतिबद्धता जुन मैले गर्छु भनेर अठोट लिएर आएको थिएँ, उहाँहरूलाई त्यो काम गर्ने अवसर उहाँहरूले दिनुभएकोमा म सम्पूर्ण 8 नम्बर वडावासीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनमा यो अहिले नयाँ बजेट बनाउने पनि उहाँहरूकै प्राथमिकताको आधारमा हामीले काम गर्ने अनुरूप पनि त्यो उहाँहरूलाई त्यही किसिमले काम गर्नेछौँ। अहिले हामीले चाहिँ सडक, मैले अघि नै भने, सडक, शिक्षा, स्वास्थ्य र खानेपानीको कामहरू अहिले व्यापक रूपमा भइरहेको छ। कृषिमा अलिकति हाम्रो सिँचाइमा चाहिँ कम्ती नै छ। यद्यपि त्यो भए पनि अहिले हामीले गुनासोलाई कम गर्नको निम्ति सामाजिक सुरक्षा भत्ता पनि वडामा वितरण गर्ने जुन अघिल्लो वर्ष गरेको थियौँ, बिचमा अहिले केही समस्या भएर रोकिएको छ। हामीले चाहिँ सबैलाई उहाँहरूले जिताएर जुन किसिमले उहाँहरूले जे आशा राख्नुभएको छ त्यो आशा चाहिँ मैले पुरो गरेको फिल भएको छ र त्यसै भएर म 8 नम्बर वडावासीहरूलाई चाहिँ फेरि पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, हुन्छ। एकदमै व्यस्तताको बावजुद पनि कार्यक्रम पालिका संवादमा यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
दर्शकवृन्द, कार्यक्रम पालिका संवादको आजको अङ्कमा हामीले मकवानपुरको थाहा नगरपालिका 8 नम्बर वडाका वडा अध्यक्ष हेमकुमार थिङसँग वडाले गरेका विभिन्न गतिविधिको विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। आजलाई कार्यक्रम पालिका संवाद यति नै। अर्को हप्ता फरक व्यक्तिसँगको फरक संवाद लिएर यहाँहरूमा आज उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।